विक्रम सम्वत 2079 साल माघ 3 गते सुनसरीको बराह क्षेत्र नगरपालिका 5 रामझडाका धनबहादुर माझीको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भयो। त्यसैगरी 2080 साल असार 14 गते झापाको हल्दीबारी गाउँपालिका 4 स्थित रणकाली सामुदायिक वनमा करेन्ट लागेर जङ्गली हात्तीको मृत्यु भयो। हात्ती मानव द्वन्द्वका कारण सिर्जित यी दुई प्रतिनिधि घटना मात्रै हुन्। नेपालको पूर्वी क्षेत्र खास गरी कोशी प्रदेशका विभिन्न जिल्लामा हात्ती मानव द्वन्द्व बढ्दो अवस्थामा छ, जसले गर्दा यी क्षेत्रमा वर्षेनी जनधनको क्षति हुँदै आइरहेको छ। कोशी प्रदेशका खास गरी झापा, मोरङ र सुनसरी जिल्ला जङ्गली हात्तीबाट बढी प्रभावित छन् भने इलाम र उदयपुर जिल्ला पनि हात्ती प्रभावित जिल्लाको रूपमा रहेका छन्। नेपालमा हात्तीहरू तराई र भावर क्षेत्रमा मात्र पाइन्छन्। मूलतः संरक्षित क्षेत्र वा राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्र जहाँ मानिस र हात्ती सँगसँगै जसो बस्छन्, यी क्षेत्रमा मानव हात्तीबीच सबैभन्दा बढी द्वन्द्वका घटना भएका छन्। हात्ती एकै ठाउँमा स्थिर नबस्ने र घुमफिर गरिरहने प्राणी हुन्। उनीहरू हिँड्ने परम्परागत आफ्नै बाटो छ। तर पछिल्ला केही दशक यता हात्ती हिँड्ने परम्परागत बाटोमा मानवीय चाप बढेको छ। त्यस्ता कतिपय क्षेत्रहरू मानिसहरूका बस्ती तथा कृषि भूमिमा रूपान्तरित भएका छन्, जसले गर्दा हात्तीहरूको नियमित आवागमनमा अवरोध सिर्जना भएको छ। हात्ती विचरण गर्ने क्षेत्र खुम्चिन पुगेको छ भने उनीहरूका लागि खानाको समेत अभाव हुन थालेको छ। हिँडडुल र खानाको खोजीमा अहिले हात्तीहरू खेतीबालीमा पस्ने, धान, मकै, गहुँ, उखु तथा केरा लगायतका अन्नबाली र फलफुल खाने, नष्ट गर्ने र कहिलेकाहीँ मानव बस्तीमा समेत पसेर घरगोठमा क्षति पुर्याउने गरिरहेका छन्।
8 बजेको लहर हेर्नुहोस् है।
यसरी जङ्गली हात्ती बस्तीमा पस्न थालेपछि कतिपय बस्तीका बासिन्दाहरू साँझ बिहान घर बाहिर निस्कन र आवत जावत गर्न डराउनु पर्ने अवस्था आएको छ। कतिपय बस्तीमा हात्ती आउने डरले भयभीत हुँदै रात बिताउनु पर्ने बाध्यता रहेको स्थानीयहरू बताउँछन्।
अनि अब कुन नाता नातिनी बोक्नु, कसलाई बोक्नु, के बोक्नु, अनि भागेर भाग हुन्छ। अब गाउँको मान्छेहरू अब आउँछन् नि, गाउँको मान्छे आएर के गर्नु, अब डङ्ग्री र मुङ्ग्री गरिदिनुहुन्छ। अब भगवान्हरूलाई आफ्नो बाटो लगाएर जानु दिनुहुन्न।
अब अन्त त 5 कट्ठा जमिन छ भने पनि सबै थोक गरेर पुग्छ होइन। हाम्रो त अब 1-2 बिघा जमिन भएको केही काम भएन, सुकुम्बासी नै भयो। अहिले कति महिना भयो चियापत्ती टिप्नु पाएको छैन। अलिअलि खेती भएको सबै खाइदिइहाल्छ हात्तीले।
पहिले त आउँथ्यो 15-20वटा आउँथ्यो, केही गर्दैन थियो। अहिले चाहिँ त्यो 35-36वटा आयो। त्यसले गर्दा चाहिँ एउटाले चाहिँ त्यसरी मेरो घर भत्काएर गयो। हेऱ्यो अब घर के छ, घरमा त केही पाएन, अनि खानु त केही पाएन, त्यसै घर सर नष्ट गरिदिएर 3 दिन 4 दिन भयो। यहाँ दुईवटा दारे आएको थियो, त्यहाँबाट उनीहरू यताबाट खेता यता खोलातिर गयो, खोला अब हिजो यता मासतिर आएको छ 4-5वटा भने। डर त हुन्छ, आज रातभरि त सुतेनन्, 12-1 बजीसम्म सुतेन।
हात्ती र मानव द्वन्द्वका कारण एकातर्फ स्थानीय बासिन्दाहरू पीडित छन् भने अर्कोतर्फ हात्ती पनि मानव गतिविधिदेखि उति नै पीडित छ। हात्तीले घर र खेतीमा गर्ने सम्भावित क्षति र डरका कारण स्थानीय बासिन्दाहरूले राँको बाल्ने, पटका पड्काउने, साइरन बजाउने, हात्ती नजिकै गएर होहल्ला र ढुङ्गामुढा गर्ने लगायतका गतिविधि गरेर प्रतिकार गर्ने गरेका छन्, जसले गर्दा हात्ती समूहबाट एक्लिने, त्रसित हुने र समुदायमा झनै क्षति पुर्याउने सम्मका अवस्था सिर्जना भएको छ। अन्नबाली, घर तथा गोठ जोगाउन खेतबारी तथा घर वरपर जडान गरिएका विद्युतीय नाङ्गो तारले गर्दा हात्तीको विचरणमा झनै जोखिम थपेको छ। यही कारणले जङ्गल छेउ बस्ने बासिन्दाहरू र हात्तीबीच दिन प्रतिदिन द्वन्द्व बढिरहेको छ। द्वन्द्वकै क्रममा कहिलेकाहीँ मानिसको ज्यान समेत जाने गरेको छ भने प्रतिकारको क्रममा हात्ती पनि मारिने गरेका छन्।
42 सालभन्दा अगाडि चाहिँ थिएन हात्ती। 42 सालदेखि यता हात्ती आउन थालिसके पश्चात अब अहिले आएर चाहिँ पहिला चाहिँ 4टा 3टाको जेरहरू आउने गर्थे, अहिले आएर चाहिँ तपाईँको चाहिँ 25वटा 30वटा 32वटासम्म पनि आए।
एकदम डर लाग्छ।
हाती आयो भनेदेखि अब यहीँ बाटोमा बस्छौँ, घरमा सब यो घरमा सबैजना भेला हुन्छौँ, 5-6 घरका हुन्छौँ अनि बस्छौँ। अनि यता तल्लो गाउँका पनि सबै ऐँटे खोलापट्टिका पनि सबै आउँछन्, सबैले सहयोग गर्छन् हामीलाई। एकदम त्रास छ, हामी जङ्गल जाँदैनौँ, दाउराहरू त्यति ल्याउँदैनौँ, जङ्गल छिर्दैनौँ, डर लाग्छ। अब मान्छे मारिराखेको छ, यहाँदेखि पछि त्यहाँ पर बिष्टलाई पनि मारे घाँस लिएर आउँदाखेरि।
बिसौँ तिसौँ घरहरू चाहिँ विस्थापित हुँदैछन्, हात्तीकै डरले चाहिँ गरेर विस्थापित हुँदैछन्। अब मुख्य समस्याहरू भनेको अन्नपातलाई क्षति गर्ने मुख्य अहिलेको समस्याहरू, जटिल समस्याहरू अन्नपातहरू खेती लगाएकोहरूलाई चाहिँ नष्टै गरिदिने। अनि तपाईँको खेती भेटाएन भने फेरि तपाईँको घरतिरको अन्नहरू खोज्नको लागि चाहिँ घरहरू भत्काइदिने।
अब कसरी जङ्गल जानुभएको थियो, फारम तार उठाउनु जान्छु भनेर जानुभएको होइन बुवा चाहिँ। अब जाँदाखेरि म हात्ती करायो, म लिन के अरे खोज्न गएँ बुवालाई, त्यतिखेर मारिहालेछ होइन। अनि बुवालाई भेटिनँ, भरे पनि यहाँ परको दाजुले चाहिँ घाँस काट्दाखेरि खोज्न जाँदाखेरि भेट्नुभएको।
नेपालमा हात्ती मानव द्वन्द्वका कारण भएको जनधनको क्षतिको यकिन तथ्याङ्क छैन। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार 2066 साल यता कोशी प्रदेशका विभिन्न जिल्लामा जङ्गली हात्तीको आक्रमणबाट 18 जनाले ज्यान गुमाएका छन् भने यो अवधिमा ठूलो मात्रामा अन्नबालीको क्षति भएको छ। दर्जनौं घरगोठ हात्तीले भत्काइदिएको छ। त्यसैगरी यो अवधिमा थुप्रै जङ्गली हात्तीको पनि मृत्यु भएको छ। केही अध्ययनले मुलुकभर हात्ती मानव द्वन्द्वबाट वर्षेनी औसतमा 3 देखि 4वटा हात्ती र 10 देखि 15 जना मानिसहरूको मृत्यु हुने गरेको देखाएका छन्।
4-5 महिना अगाडि हात्ती पनि मरेका छन्। अब त्यो हात्ती त अब बाहिर निक्लेर मरेको छ, जङ्गलभित्र पनि मरेको कोही ठाउँमा भेटिएको छ। अब कोही ठाउँमा चाहिँ के हुन्छ भने अब बाहिर निस्किने टाइममा अब कुनै कुनै तरिकाले अब त्यहाँ चाहिँ हात्ती मरेको पनि भेटियो, तर हात्ती चाहिँ यसरी पानीमा डुबेर मऱ्यो भन्ने कुरा पनि आएको छ।
यहाँ जङ्गली हात्ती मुख्य गरेर नेपाल भारत सीमाबाट आउने भए पनि नेपालकै कोशी टप्पुमा 1.5 दर्जनको हाराहारीमा र झापाको जलथल लगायतका वन क्षेत्रमा समेत केही रैथाने हात्ती रहेका छन्। हात्ती मानव द्वन्द्वको मूल कारण प्राकृतिक वासस्थानको विनाश नै हो। करिब 4 दशकदेखि सुरु भएको यो द्वन्द्व व्यवस्थापनका लागि अहिले सङ्घ र प्रदेश सरकार मातहतबाट विभिन्न प्रयासहरू भइरहेका छन्। यसका अतिरिक्त हात्ती संरक्षणमा कार्यरत सङ्घ संस्थाहरू पनि हात्तीबाट हुने क्षति रोक्ने सवालमा लागि परेका छन्। तर हात्तीबाट हुने क्षति पूर्ण रूपमा सबै ठाउँमा नियन्त्रण गर्न सम्भव छैन। यसको व्यवस्थापनका लागि यही नै दिगो र अचुक उपाय हो भन्ने कुनै विधि वा समाधानको उपाय छैन। परिणामस्वरूप मानव हात्तीबीचको सह अस्तित्व सबैको चासोको विषय बनेको छ। यही सेरोफेरोमा केही समय अगाडि कोशी प्रदेश सरकारले हात्ती मैत्री पदयात्राको आयोजना गरेको थियो। तत्कालीन मुख्यमन्त्री केदार कार्कीले झापाको बाहुनडाँगीदेखि उदयपुरको बेलसोतसम्म हात्ती मैत्री पदयात्रा गर्नुभएको थियो। झापाको बाहुनडाँगीबाट फागुन 9 गते सुरु भएको करिब 243 किलोमिटर लामो यो पदयात्रा फागुन 15 गते उदयपुरको बेलसोत पुगेर सम्पन्न भएको थियो।
गर्छन् ढुङ्गा मुढा कोहीतिर हान्ला, करेन्टको पासो थापी नाङ्गो तार तान्ला, करेन्टको पासो थापी नाङ्गो तार तान्ला, हात्ती हाम्रो साथी।
मानव हात्ती द्वन्द्वको अवस्था, वर्तमानमा देखिएको समस्या र त्यसको पहिचान गरी मानव र हात्तीबीच सह अस्तित्व निर्माण गर्ने र पर्यावरण संरक्षण तथा विकास प्रक्रियामा हात्ती मैत्री वातावरण निर्माण गर्न यो पदयात्रा निकै महत्त्वपूर्ण साबित भएको छ।
हात्ती चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने साथीहरूले विरोध गर्न आउनुभएको थियो। अनि मैले सोधेँ, हात्ती नियन्त्रण हुन्छ भन्दा फुत्केर आइहाल्छ, 7 फिट माथिको के भने 7 फिट माथि तार लगायो भने सुतेर छिर्दो रहेछ, अलि तल भयो भने त्यो मान्छे मरेको ठाउँको डढेको काठ लिएर आएर बड्याङ्ग हानेर भाँचेर छिर्दो रहेछ हात्ती। त्यतिले पनि भयो भने दारे हात्ती छ भने त दाराले त्यो हात्तीले तार सडक्क काटेर यसरी माथि गएर चुडिहाल्यो, चुडाएर अनि लात्तीले ठेलेर छिरिहाल्दो रहेछ। खाल्टोको कुरा गर्नुहुन्छ भने यति तल आफै हिँड्न नसक्ने 4-5 जनाले लहरा तानेर हामी तल झऱ्यौँ, हात र घुँडाले टेक्दै हामी माथि चढ्यौँ, त्यहाँ सबै हात्ती चढेको छ, हात्ती झरेको पनि छ। त्यो केही गर्दा रोक्न नसकिने हो भने हामीलाई त कहिले त्यसले केही अपराध गरेन, त्योसँग हामी मिलेर त्योसँग हामीले आम्दानीको बाटो बनाएर हामीले काम गर्न सक्छौँ। जसको जङ्गल उसको मङ्गल भनेर जनावर मैत्री बोट बिरुवाहरू फलफुलहरू हामी रोप्ने अभियान सुरु गर्दैछौँ। सामुदायिक वन, प्रशासन या सबै खाले जनसमुदायहरूलाई हामी त्यसमा जोड्न चाहन्छौँ। त्यसले नै आधाभन्दा बढी मानव क्षति रोक्नेछ। त्योभन्दा पछाडि मानव क्षति र बाली क्षति गर्यो भने सरकारले त्यसको सम्बोधन गर्छ।
कोशी प्रदेशमा मानव हात्ती द्वन्द्वको न्यूनीकरणका लागि स्थानीय समुदायले समेत सक्रियता देखाउन थालेका छन्। झापाको मेचीनगर नगरपालिका 4 बाहुनडाँगीका समुदाय यसको उदाहरण बनेका छन्। बाहुनडाँगी जङ्गली हात्तीको प्रवेशको मुख्य नाकाको रूपमा चिनिन्छ। मेची खोलाको विभिन्न गौडा हुँदै पारी भारतीय सिमानाबाट ठूलो सङ्ख्यामा जङ्गली हात्तीहरू नेपाल पस्ने गरेका छन्। यी हात्तीलाई नेपाल पस्नबाट रोक्न र पसिहालेमा क्षति कम गराउन अहिले यहाँ स्थानीय युवाहरूको सहभागितामा ऱ्यापिड रेस्पोन्स टिम गठन गरिएको छ। टिममा 2 दर्जनको हाराहारीमा युवाहरू स्वयंसेवीका रूपमा आबद्ध छन्। उनीहरूले दिनहुँ जसो मेची नदीका हात्ती प्रवेश गर्ने विभिन्न गौडामा बसेर हात्तीलाई जङ्गलतिरै फर्काउने काम गर्दै आइरहेका छन्। यदि कुनै बस्तीमा हात्ती प्रवेश गरिहाल्यो भने मानिस र हात्ती दुवैलाई क्षति नहोस् भनेर उनीहरूले सरकारी निकायसँग मिलेर काम गरिरहेका छन्। स्थानीय सरकारले पनि उनीहरूलाई केही सहयोग गरेको छ। सीमित साधन स्रोतका बावजुद यहाँका युवाहरूले हात्ती मानव द्वन्द्व न्यूनीकरणका लागि देखाएको यो सक्रियता सबैका लागि उदाहरण बनेको छ।
मान्छेलाई हात्तीप्रतिको रिस छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। मान्छेलाई बालीप्रतिको मात्रै माया हो। हात्तीलाई तिर हान्यो, भालाले हान्यो, पटेका पड्काइयो, घोचियो, अनि बन्दुक हान्यो, करेन्ट लगाइयो, तर रिजल्ट चाहिँ के भयो भने हात्ती पनि मऱ्यो, मान्छे पनि मऱ्यो। अब ऊ पनि आज छ, हामी पनि आज छौँ, ऊ पनि यहाँबाट भागेको छैन, हामी पनि भागेको छैनौँ भनेपछि अब यो दुईवटा मिल्नुपर्छ र मात्रै हुन्छ भन्ने बिन्दुमा हामी पुगेपछि अहिले चाहिँ हामीले ऱ्यापिड रेस्पोन्स टिम भनेर हात्ती आउँदाखेरि चाहिँ एउटा निश्चित डफाले मात्रै खेद्ने र किसानहरूको चाहिँ घर बालीको संरक्षण त्यसो गर्ने र हात्ती के के गर्दाखेरि घरमा आउँदैन र हात्तीले नखाने बालीहरू के के हुन् र हात्तीले बाली खायो भने पनि किसानहरूको अथवा चाहिँ त्यो समुदायको आय आर्जन कसरी विकास गर्ने भन्ने कुरामा केन्द्रित भएर हामीले चाहिँ केही अभ्यासहरू गरिरहेका छौँ। हाम्रो 75 सालदेखि अहिलेसम्म एउटा मान्छे पनि यो वार्डमा कुनै घाइते पनि हुनुभएको छैन। अब मार्नेको त कुरै छोडिदिउँ। त्यस कारणले बाहुनडाँगीले यो एउटा अभ्यास गरिरहेछ।
सूचना चाहिँ सम्प्रेषण गरेर मान्छेलाई हात्तीको गतिविधिहरूबारे जानकारी गराउने अनि त्यही सूचनाकै मार्फत हात्तीको बानी बेहोराहरू पनि त्यहाँ सूचनाबाट जानकारी गराएर मान्छेलाई सचेत गर्ने काम गरेका छौँ। र हात्तीको अब यहाँनिर भइरहेको मुभमेन्टहरूलाई चाहिँ कुन समयमा कस्तो अवस्थामा भइरहेको छ, कतिवटा सङ्ख्यामा भइरहेको छ भन्ने कुराहरू चाहिँ म विशेष गरेर त्यसलाई नै फोकस गरेर म त्यो काम गर्छु। अब यो समुदाय स्तरमा हामी सीमामा छौँ, भारत र नेपालको सीमा जोडिएको छ र पीडा त उस्तै हो। नेपालमा जुन खालको पीडा हामीले भोगेका छौँ भारतपट्टि पनि त्यही हो। त्यो भएर भारतपट्टिका युवाहरू र यता नेपालपट्टिको युवाहरूलाई पनि परिचालन गरेर समुदायलाई कसरी चाहिँ जीवधन बालीनाली क्षति कम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बढी हामी ध्यान दिएर काम गरिरहेका छौँ। र यो कामहरू चाहिँ हामी आफ्नो निजी उसमै हामीले काम गरिरहेको अवस्था हो।
रहको समयमा, यो रातको समयमा चाहिँ के गर्ने भन्दाखेरि अब यस्तै विपदका कामहरू दिउँसो पनि काहीँ विपद परेको खण्डमा त्यहाँ चाहिँ क्विक रेस्पोन्स गर्ने एउटा टिम बनाएको हामीले, ऱ्यापिड रेस्पोन्स टिम भनेर, RRT भनेर। यो चाहिँ हामीले 2 वर्ष जति भयो यो सुरुवात गरेको। सुरुवाती चरणमा चाहिँ लगभग हामी चाहिँ 40 जना जति मेम्बर थियौँ। तर अहिले चाहिँ घट्दै कोही स्टुडेन्ट हुन्थ्यो, कोही बाहिर जाने प्रोसेसमा हुन्थ्यो, उहाँहरू गर्दै अहिले चाहिँ 20 जना, 20-22 जना छौँ। यो टिम गठन गरेदेखि मानवीय क्षति चाहिँ 0% भएको छ र यसपालि मात्रै धान चाहिँ तपाईँको 90%सम्म जोगिएर स्थानीय किसानले हामीलाई चाहिँ एउटा पिकनिकको पनि आयोजना गर्नुभएको थियो। सम्भवतः यो इतिहासमै पहिलोचोटि होला यसरी यो हात्ती खेदाउने यस्ता टिम, यो संस्थाहरूलाई चाहिँ किसानले स्वतःस्फूर्त बोलाएर पिकनिक दिएको चाहिँ यो पहिलोचोटि होला।
प्रभावित कतिपय ठाउँमा समुदायले अहिले हात्तीले नरुचाउने किसिमको चिया खेती, रबर खेती, बेसार खेती जस्ता बालीनाली लगाउन सुरु गरेका छन्। आहाराको खोजीमा बस्तीसम्म आइपुग्ने हात्तीहरूलाई रोक्न यसले केही मात्रामा भए पनि सहयोग पुग्ने विश्वास गरिएको छ।
तर यो दीर्घकालीन द्वन्द्व समाधानको उपाय भने होइन। त्यसैले समुदाय स्तरमा हात्ती मैत्री सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, हात्तीको वासस्थान व्यवस्थापन गर्ने र जंगलमै आहाराको वैकल्पिक व्यवस्था गर्ने लगायतका विभिन्न गतिविधि गर्न सके यसले हात्ती र मानव द्वन्द्वलाई दीर्घकालीन रूपमा समाधानतर्फ उन्मुख गराउने देखिन्छ। हात्तीहरू प्राय साँझको समयमा जंगलबाट आहाराका खोजीको लागि निस्कने र बिहानी पख पुनः जंगलमै फर्कने गरेको पाइन्छ। हात्ती विचरण गर्ने यो अवधिमा प्राय द्वन्द्वका घटना हुने गरेका छन्। त्यसैले यो अवधिमा हात्ती आवत जावत गर्ने बाटो अर्थात् हात्ती कोरिडोर व्यवस्थापन गर्ने विषयलाई पनि प्राथमिकता दिनुपर्ने आवश्यकता छ।
हात्तीलाई उसको जैविक मार्गमा हात्तीलाई हिँड्न दिने र मानवीय क्रियाकलापले सकेसम्म डिस्टर्ब नगरिकन चलाउन राख्न सकियो भने चाहिँ मानव र हात्तीको बिचको द्वन्द्वलाई सह अस्तित्वमा परिणत गर्न सकिन्छ। र त्यसका लागि यस मन्त्रालयले नीतिगत तहमै मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको कार्य जिम्मेवारी पाएको र त्यो कार्य जिम्मेवारी अनुरूप वनको ऐन नियममा नै मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्न सकिने क्रियाकलापहरू प्रावधानहरू वनको ऐन नियममै राखेको छ। र वार्षिक कार्यक्रममा समेत मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन भनेर सबै प्रदेशभरिका सबै जिल्लाहरूमा र अझ विशेष गरी झापा, मोरङ, सुनसरी र उदयपुर जिल्लाका डिभिजन वन कार्यालयहरूमा बजेट कार्यक्रम राखेरै अगाडि बढेको छ भने आगामी वर्ष 2081-82 को बजेटमा चाहिँ मानव हात्ती द्वन्द्व व्यवस्थापनका लागि हात्तीले गर्ने क्षति, सम्भावित क्षतिका लागि बिमा गर्ने कार्यक्रमका लागि समेत बजेट विनियोजन गरिएको छ।
हामीले यो हात्ती व्यवस्थापनलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर यहाँका सामुदायिक वनका साथीहरूसँग, वडाका साथीहरूसँग, यहाँका जनप्रतिनिधिहरूसँग, यहाँको वन डिभिजनसँग हामीले संयुक्त छलफल पटक पटक चलाएको छौँ। यहाँ प्रदेश सांसद हामी सबै बसेर कचन कवलमा पनि यो समस्या छ, बाह्र दशैँमा पनि छ। कचन कवलमा पनि हामीले छलफल गऱ्यौँ, हाम्रो पालिकामा पनि यहाँ छलफल गरेर एउटा ठोस कार्ययोजना हामीले बनाउनुपर्छ, दुई तिनवटा विषयमा यसमा चाहिँ गर्नुपर्छ भन्ने कुरामा हामी निष्कर्ष निकालेर त्यसका निमित्त प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि के छ भने ध्यान आकर्षण गराउनुपर्छ भनेर हामीले निष्कर्ष निकालेका छौँ। हामी चुप लाएर बसेका छैनौँ। जङ्गलभित्र पनि उसले के छ भने खान पाउने चिजहरूको संरक्षण गर्नु पर्यो, उसले मन पराउने चिजहरूको संरक्षण गर्नु पर्यो, होइन? सकिन्छ भने उसले मन पराउने चिजहरू हामीले वृक्षारोपण गर्नु पर्यो। जस्तो हामीले गत वर्ष केरा रोप्यौँ समुदाय स्तरमा गएर, साथीहरूले तयारी गर्नुभयो वन समुदाय मार्फत, होइन? हो यस्ता खालका चिजहरू ल्याउनु पर्यो, हात्ती मैत्री वातावरण बनाउनु पर्यो। दोस्रो।
हात्ती र मानव द्वन्द्वको जुन अवस्था छ त्यो बिल्कुलै निर्मूलै पार्न त अलि गाह्रै छ, तर धेरै न्यूनीकरण गर्न सकिन्छ। मानव र हात्ती द्वन्द्वको व्यवस्थापन गर्नको लागि मुख्य यसको हात्तीको वासस्थानलाई पनि जैविक मार्गलाई पनि अलिकति वृद्धि विकास गरिदिनु पर्यो ठाउँ ठाउँमा। उसले जङ्गलमा खाने कुरोहरू अहिले जङ्गलमा जुन हात्ती वन्यजन्तुले खाने कुराहरू वनमा छैन, त्यो बिल्कुलै वन जङ्गलमा नभएर अहिले हात्ती ठ्याक्क वनको र आबादीको सिमानामा ओहोर दोहोर गर्छ र वनमा केही खानेकुरो नभएर आबादीतिर आउँछ। त्यसले गर्दा द्वन्द्व भएको हो र त्यसको न्यूनीकरणको लागि अहिले हामी सामुदायिक वनमा, राष्ट्रिय वनमा, धार्मिक वनमा वन्यजन्तुको आहार हामीले गत वर्षदेखि व्यापक रूपमा रोपण गरिरहेका छौँ।
हात्ती प्रभावित क्षेत्रमा वर्षेनी ठूलो जनधनको क्षति भए पनि प्रभावितहरूले समयमै राहत तथा क्षतिपूर्ति पाउन सकिरहेका छैनन्। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार वन्यजन्तुबाट भएको क्षति राहत निर्देशिका 2080 जारी भएको छ। यो निर्देशिका अनुसार वन्यजन्तुबाट हुने क्षतिमा मानिस सामान्य घाइते भएमा औषधोपचार बापत 20,000, मानिस सख्त घाइते भएमा औषधोपचार बापत 2 लाखसम्म र मानिसको मृत्यु भएमा राहत बापत 10 लाख रुपैयाँ रकम उपलब्ध गराउने व्यवस्था छ। तर लामो र झन्झटिलो प्रक्रिया भएका कारण प्रभावित परिवारले यथोचित राहत तथा क्षतिपूर्ति पाउन सकिरहेका छैनन्। त्यसैले सरकारले राहत र क्षतिपूर्ति भन्दा पनि बिमाको अवधारणा ल्याउनु पर्ने भनाइहरू पनि उठिरहेका छन्।
यो राहत चाहिँ हामी दीर्घकालीन रूपमा लाने पक्षमा छैनौँ, अब बिमातिर जाने हो। राहत भनेको तत्कालै मलमपट्टि मात्रै हो, राहत एकदम सीमित छ, यसको सीमाहरू चाहिँ तोकिदिएको छ क्या। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अब एउटा कार्ययोजना बनाएर हात्ती व्यवस्था, मानव हात्ती द्वन्द्व सहअस्तित्व निर्माण, द्वन्द्व व्यवस्थापन तथा सहअस्तित्व निर्माण भन्ने योजना बनाएर इम्प्याक्ट जोनहरू निकाल्ने। खास गरिकन अब जङ्गलको आसपास बढी क्षति हुने गर्छ एउटा कुरो, आधा किलोमिटर वरिपरि। दोस्रो कुरो भनेको हात्ती अब हाम्रो यो जिल्लामा चाहिँ जङ्गल टुक्रा टुक्रा छ, देख्नुहुन्छ नक्सामा हेऱ्यो भने जङ्गल टुक्रा टुक्रा छ, त्यो बिचमा जङ्गल दुईवटा जङ्गलको बिचमा बस्तीहरू छ, हात्ती हिँड्दाखेरि क्षति हुने गरेको छ। त्यस्ता कुरालाई कसरी जोड्ने एउटा कुरो। दोस्रो कुरो त्यो इम्प्याक्ट जोनको मान्छेहरू र त्यो हिँड्ने बाटो करिडोर भन्छ, त्यो बाटोमा हुने क्षतिको ठाउँमा पनि हामीले बिमा गर्न सक्यो भने, जस्तो मान्छेको बिमा, त्यहाँको बाली नलिने बिमा, घर सम्पत्तिको बिमा, सबै खालको बिमा कम्पनीसँग जोड्न सक्यो भनेदेखि अलिकति उहाँहरूलाई राहत हुन्छ।
प्राकृतिक तारबार लगाउने, बिजुलीको करेन्ट प्रवाह गर्ने, आहारा प्रजातिको वृक्षारोपण लगायतका वैकल्पिक खेतीको समेत सुरुवात भएको छ। हात्ती मानव द्वन्द्व पेचिलो बनिरहेको अवस्थामा व्यक्तिगत, समुदाय र राज्य स्तरबाट यो द्वन्द्व न्यूनीकरणका लागि भएका यस्ता विभिन्न प्रयासलाई सकारात्मक मान्न सकिन्छ। यद्यपि अहिले भइरहेका अधिकांश यस्ता प्रयास तत्कालीन समाधानका दृष्टिकोणले बनेका छन्। दीर्घकालीन समाधानका लागि योजनाबद्ध प्रयासहरू आवश्यक छ। नागरिकको जीवधन जोगाउन जति आवश्यक छ, हात्तीको संरक्षण पनि त्यत्तिकै आवश्यक छ। जलवायु परिवर्तन र जैविक विविधता विनाशको पृष्ठभूमिमा हात्ती जोगाउने कुरा निकै चुनौतीपूर्ण बनिरहेको छ। मानव जीवधनको सुरक्षा र हात्तीको संरक्षण सँगसँगै गर्न सबै सरकारवालाहरूको ध्यान जानु जरुरी छ। हात्तीको वासस्थान, वनजङ्गलको खण्डीकरण तथा विनाश हात्ती मानवबीचको द्वन्द्वको मुख्य कारण बनिरहेको वर्तमान सन्दर्भमा जङ्गली हात्ती तथा वन्यजन्तुको हालको वासस्थानको संरक्षण तथा व्यवस्थापन गर्नु आवश्यक छ। मानव हात्ती द्वन्द्व न्यूनीकरण र सहअस्तित्वको वातावरण निर्माणमा कुनै एउटा क्षेत्रको प्रयास मात्रै पर्याप्त हुँदैन। यसको दिगो र प्रभावकारी समाधानका लागि बहुपक्षीय र एकीकृत रणनीतिहरू आवश्यक छ। यसका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार र स्थानीय नागरिक सबैको सार्थक प्रयास र सहभागिताको खाँचो छ।